नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरूको साथमा ज्योत्सना। सुरुमा आजका प्रमुख समाचार।
This news is brought to you by
के तपाई तयार हुनुहुन्छ?
के को लागि?
एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jaigaon, the 20th of November, Malbazar, the 27th of November, Namchi, the 17th of December, Geyzing, the 18th of December, Siliguri, the 8th of January.
थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
राष्ट्रिय राजमार्ग 10 मा दुई वाहनहरू मुखामुखी भएर दुर्घटना हुँदा 3 यात्रीहरू भए घाइते। अम्बोटिया चिया बगान भ्रमणको क्रममा स्थानीयवासीहरूले जनाए हाम्रो पार्टीका अध्यक्ष एवं जीटीए सभासद अजय एडवार्डलाई भव्य स्वागत। राजनैतिक दलका नेतृत्वहरूले चिया श्रमिकहरूलाई भोट हाल्ने मसिन मात्र बनाएको एडवार्डको आरोप। जीटीए-ले तेस्रो स्तरको पञ्चायतको भूमिका निभाउने भागोप्रमोका प्रवक्ता एसपी शर्माको भनाई। अब समाचार विस्तारमा। गत केही दिनअघि खरसाङ भ्रमणमा रहेका हाम्रो पार्टीका अध्यक्ष एवं जीटीए सभासद अजय एडवार्डलाई अम्बोटिया चिया बगानमा भव्य स्वागत जनाइएको छ। विगत धेरै दिनदेखि बन्द रहेको अम्बोटिया चिया बगानको श्रमिकहरूको अवस्था बुझ्न आज बिहानै पुगेका अध्यक्ष एडवार्डले श्रमिकहरूलाई सम्बोधन गर्दै राजनैतिक दलहरूको नेतृत्वहरूले चिया श्रमिकहरूलाई भोट हाल्ने मसिन मात्र बनाएको बताउँदै अजय एडवार्डले एडवार्ड फाउन्डेसनको माध्यमबाट प्रत्येक सप्ताह 100 परिवारको निम्ति खाद्य सामग्रीहरू पठाइदिने वचन दिनुको साथै प्रत्येक महिना बन्द चिया बगानहरूमा मेडिकल क्याम्प, आँखा जाँच शिविर साथै रक्त जाँच शिविरको आयोजना गरिदिने बताएका छन्। यसबारे अध्यक्ष एडवार्डले अधिक बताएका छन्।
आउँदाखेरि आम्बोटेको कतिवटा दुःख कष्ट बुझ्नु आएको, सुन्नु आएको, अनि अब यस्तो समय सबै जग्गातिर छ, सबै जग्गातिर छ। अनि अम्बोटेमा चाहिँ छिटोभन्दा छिटो यहाँको नयाँ म्यानेजमेन्ट हो के होस्, यसको लागि चाहिँ पहल उठाउनु भनेर उहाँहरूले भनेको छ। जिटिएमा उहाँहरूले भनेको छ कमान चाहिँ जिटिएमा को पर्भ्यू होइन भनेर उहाँहरूले भनेको थियो। म बिन्ती गर्छु अनि म यसमा आवाज उठाउँछु कि यो कमान बस्तीहरू चाहिँ जिटिएभित्र अन्तर्भुक्त गरिदिनु भनेर, किनभने यो जिटिएमा चाहिँ यो कमान छैन भनेर हुँदैन। यो तपाईँहरूको प्रब्लम हो, तपाईँहरूको रिस्पोन्सिबिलिटी, तपाईँहरूको मोरल रिस्पोन्सिबिलिटी हो। इलेक्सनमा यही जग्गाबाट मान्छेहरूलाई थाल बजाउनु त्यहाँ पठाएको।
जीटीए-ले तेस्रो स्तरको पञ्चायतको भूमिका निभाउने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रवक्ता एसपी शर्माले बताएका छन्। तिनले यदि पञ्चायत व्यवस्थाले काम गर्न असुविधा हुन्छ भने पञ्चायत समितिले प्रस्ताव पारित गरेर जीटीए मार्फत सरकारलाई पत्राचार गर्न सकिन्छ अनि सुधार र संशोधन गर्न सकिन्छ, तर भइरहेको पञ्चायत चुनावलाई चर्चा मात्र नगरेर क्रिया प्रणालीमा पनि ल्याउन आवश्यक रहेको बताउँदै 12 वर्षपछि भित्रिँदै गरेको पञ्चायत चुनावलाई विरोध गर्नेहरूले विरोधलाई स्पष्ट पार्नुपर्ने बताएका छन्।
कतिपय सङ्गठनहरू, सामाजिक सङ्गठनहरू, कतिपय व्यक्ति विशेषले पनि कतिपय विषयहरू राखिरहनु भएको छ, जुन जनसाधारणमा एउटा चर्चाको विषय चाहिँ भएको छ। त्यसमध्ये दुई तिनवटा प्रमुख मुद्दाहरू छन्, जुन मुद्दाहरू मलाई लाग्छ अलिकति हामीले चर्चा गर्नै पर्ने हुन्छ। पहिलो कुरा यसमा जुन विषय तपाईँहरू समक्ष राख्न चाहन्छु त्यो हो अहिले जुन सङ्ख्यालाई लिएर विवाद भइरहेको छ। त्यो सङ्ख्याको जुन विवाद छ, मलाई लाग्छ त्यो जनसाधारण या जो मतदाताहरू हुन्छ या जो जनसाधारणले चाहिँ पञ्चायती व्यवस्थाको सुविधा भोग गर्नुहुन्छ उहाँहरूलाई यसले खासै प्रभाव पार्ने छैन। यसको अर्थात् यो होइन कि हामीले त्यो सङ्ख्या यस्तै हुनुपर्छ या 250बाट है 700भन्दा माथि बढाइने जुन तर्क छ, जुन बिल आएको छ त्यसको समर्थन गरेको कदापि होइन। तर यो हुँदाहुँदै पनि जनसाधारणलाई यसले कुनै नोक्सान भएको छैन भन्ने विषय तपाईँहरू समक्ष राख्न चाहन्छु।
सिक्किममा गत 10 नोभेम्बरको दिन सम्पन्न भएको पञ्चायत चुनावको मतगणना आज सम्पन्न भएको छ। यसै क्रममा गेजिङ जिल्लामा कुल 5वटा वार्डहरूमा ट्रस्ट गरेर पञ्चायत विजय बनेका छन्। विजयी बन्नेहरूमा खानदुङ ग्राम पञ्चायतका लोवर रदु वार्डबाट तुलसी चौहान, ही तामाबुङ वार्डबाट सोमलाल लिम्बू, लोवर आरिथाङ वार्डबाट लोकबहादुर बस्नेत, लाङगाङ वार्डबाट सुहाङमा सुब्बा र अप्पर वाङतेन वार्डबाट राजकुमार कामी विजयी बनेका छन्। राष्ट्रिय राजमार्ग 10 मा दुई वाहनहरू मुखामुखी भएर दुर्घटना हुँदा 3 यात्रीहरू घाइते बनेका छन्। रम्फू पुलिस पोस्ट अन्तर्गत राजमार्गको सुखिया खोला छेउ पाचे भन्ने ठाउँमा शनिबार दिउँसो 12:30 बजेतिर उक्त दुर्घटना भएको बताइएको छ। जानकारी अनुसार सिक्किमदेखि सिलगढीतर्फ गइरहेको सवारी वाहन अनि सिलगढीदेखि सिक्किमतर्फ गइरहेको टाटा एक अर्कामा मुखामुखी भएर ठोकिँदा उक्त दुर्घटना भएको बताइएको छ, जसमा सवार 3 यात्रीहरू घाइते बनेका छन् भने घाइतेहरूलाई टिस्टा रंगीत रेस्क्यु सेन्टरका टोलीको सहयोगमा उपचारको निम्ति रम्फू अस्पताल पठाइएको बताइएको छ। आगामी 10 अनि 11 डिसेम्बरको दिन दिल्ली बसन्त विहार प्रिया पार्कमा सम्पन्न हुन गइरहेको गोर्खाल्यान्ड विषयको राष्ट्रिय सम्मेलनको निम्ति दार्जिलिङ सहर समितिका अध्यक्ष शोभित राईले भागोप्रमो अध्यक्ष अनित थापालाई उक्त पहलको निम्ति धन्यवाद टक्राएका छन्। साथै भागोप्रमोलाई केवल गोर्खाल्यान्डको निम्ति जन्मेको पार्टी बताउँदै उक्त कार्यमा सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनताहरूलाई साथ र सहयोग दिन आह्वान गरेका छन्।
आज यसरी सोसियल मिडिया मार्फत तपाईँहरूको समक्षमा आउनुको विशेष उद्देश्य के रहेको छ भनेदेखिलाई सर्वप्रथम म आफ्नो सङ्गठनबाट यो विषयमा साथ दिनुहुने हाम्रो सङ्गठनका श्याम दाजु, श्याम घिसिङ दाजु, जो अहिले हाम्रो प्यानेसपट्टिका अध्यक्ष हुनुहुन्छ, साथै नारी मोर्चा, साथै हामी युवा मोर्चा दार्जिलिङ सहर समितिका तिनैवटा ब्रान्च हामी तपाईँहरूको समक्षमा उभिएका छौँ। यसरी सोसियल मिडिया मार्फत आएका छौँ। त्यसको विशेष कारण चाहिँ के छ भनेदेखिलाई अहिले पहाडमा र सम्पूर्ण भारतभरि नै हाम्रो देशमा नै एउटा जिज्ञासाको विषय दिनैपछि बढिरहेको हामीले देखिरहेका छौँ। त्यो के हो भनेदेखिलाई आउँदो दिन 10 र 11 तारिक जुन दिल्लीमा हिन्दी भवनमा जुन गोर्खाल्यान्ड विषय लिएर जुन कार्यक्रम हुन लागिरहेको छ।
आज पञ्चायत चुनाव विषयमाथि गोर्खा एकता मञ्चद्वारा गोर्खा दुःख निवारक सम्मेलनमा सार्वजनिक बहस अनि चर्चा सभा सम्पन्न भएको छ। दार्जिलिङको लाइब्रेरी कक्षामा आयोजना गरिएको उक्त कार्यक्रममा बहस अनि चर्चाबारे जानकारी दिँदै मञ्चका सदस्य शारदा राई सुब्बाले सरकारद्वारा नयाँ नीति अनुसार 700 भोटर बराबर एकजना ग्राम पञ्चायत सदस्य चुनिनुपर्ने प्रक्रियाले यहाँको ग्रामीण इलाकावासीलाई ठूलो मर्कामा पार्ने बताएकी छन्। यसबारे सदस्य सुब्बाले थप बताएकी छन्।
विशद बहस अनि चर्चापछि के हामीले निर्णय गर्यौँ भने र यो पञ्चायत चुनाव हुनुपर्छ। पञ्चायत चुनावको हामी जहिले पनि पक्षधर हौँ, किनभने पञ्चायत चुनाव नभएकोले हाम्रो ग्रामीण इलाकावासीलाई धेरै मर्का परेको छ। हरेक कुराबाट ग्रामीण इलाकावासी पछाडिएको पनि छ। यो पञ्चायत चुनाव हुनु एकदमै जरुरी छ। हामी आज यसमा पुग्यौँ। तर यो पञ्चायत चुनावमा जुन प्रकारले यो एकजना 700 भोटर बराबर एकजना मेम्बर जुन यो नयाँ ड्राफ्ट अर्डर पारित भएको छ, यसमाथि सबैले।
जोरबङ्गलो सुकेपोखरी खण्ड अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 3 को दैलोमा सरकार शिविर आगामी 16 नोभेम्बरको दिन नागरी फार्म चियाबारीको लाइनधुरामा सम्पन्न हुने जानकारी दिँदै पञ्चायत सचिवा प्रतिभा लामाले थप बताएकी छन्।
भएको छु र यो जानकारी चाहिँ विशेष गरी आगामी 16 नोभेम्बर 2022 को दिन हाम्रो नागरी फार्म चिया बगानमा लाइनधुरामा जुन चाहिँ द्वारे सरकार हुन गइरहेछ, द्वारे सरकार शिविर, त्यसबारेमा जानकारी दिन गइरहेको छु। र यस वर्ष पनि यो पाँचौँ संस्करण हो द्वारे सरकारको, जसमा चाहिँ 28वटा विभिन्न विभागका विभागीय कार्यहरू सम्पन्न गरिनेछ। र त्यसमा चाहिँ एकदमै प्रमुख चाहिँ यसपालि बिजुली बत्तीको जुन चाहिँ बिल, बकाया बिलहरू छ, त्यसलाई पनि तपाईँहरूले यसपालि तिर्न सक्नुहुनेछ, जुन चाहिँ बकाया रकम छ। र त्यसमा तपाईँहरूले त्यसको 50% को फाइदा पनि उठाउन सक्नुहुनेछ। र यस वर्ष सधैँ अरू जुन चाहिँ कार्यहरू भइरहेको थियो, त्यससँग चाहिँ मत्स्य पालनमा जति पनि हाम्रा इलाकाका वासीहरू, मेरा ग्राम पञ्चायतका इलाकावासीहरू, तपाईँहरू कार्यरत हुनुहुन्छ अथवा यस व्यवसायमा हुनुहुन्छ जुन चाहिँ मत्स्य पालनसित सम्बन्धित।
मिरिक महकुमा माध्यमिक विद्यालय सम्वर्धना समितिद्वारा सम्मान अनि विदाई कार्यक्रम सम्पन्न गरियो। मिरिक महकुमा भरिका विभिन्न उच्च माध्यमिक विद्यालयका अवकाश प्राप्त शिक्षक शिक्षिका अनि अशिक्षण कर्मचारीहरूलाई सम्मान अनि विदाई जनाइएको छ। उक्त विषयमा आयोजक समितिका अध्यक्ष सञ्जित तामाङ अनि सचिव विवेक नेवारले अधिक जानकारी दिएका छन्।
11 तारिक हामीले मिरिक महकुमाभित्र अन्तर्गतभित्र 10वटा स्कुल उच्च र निम्न माध्यमिक स्कुलहरू पर्न जान्छ र 10वटा स्कुलभित्रबाट यसपालि 11 जना नै शिक्षक शिक्षिकाहरू सेवानिवृत्त हुनु भइसकेको छ है। र प्रत्येक वर्ष मिरिक महकुमामा हामीले यो सेवानिवृत्त शिक्षक शिक्षिकाहरूलाई हामी सम्मान अनि बधाई प्रत्येक वर्ष हामी दिँदै आएका हौँ। र यसपालि 2022मा फगडी उच्चतर माध्यमिक विद्यालय र रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयको अभिभार परेको हुनाले गर्दाखेरि यसपालि संयुक्त रूपमा हामीले 11 जना ती स्रष्टाहरूलाई हामीले आज विदाई अनि सम्मान अनि विदाई गरिरहेका छौँ।
अहिंसाको प्रतीक मानिने किराँत धर्मगुरु फाल्गुनन्द लिङदेनको 138औं जन्मजयन्ती रिम्बिक लौदोमा क्षेत्रमा पर्ने बाँसबोटेमा भव्यताको साथ आयोजना गरियो। किराँत धर्मगुरु साहित्य उत्थान समिति बाँसबोटे शाखाद्वारा किराँत धर्ममा आबद्ध भातृ संगठनहरूको सहयोगमा आयोजना गरिएको समारोहमा किराँत धर्म तथा साहित्य उत्थान समिति जिल्ला उपाध्यक्ष डीबी सेल्टिङ प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने समारोहमा विभिन्न सांस्कृतिक, साङ्गीतिक, भाषिक एवं रंगारंग कार्यक्रमहरूको पनि प्रस्तुति रहेको थियो।
सेवारो। र आज 138औं महागुरु फाल्गुनन्द जन्म जयन्ती समारोहमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ अनि आबद्ध नालीपुवा पाङ्ग्रे पान्जुम्बु संस्था अनि थामेलिङमा पाङ्ग्रे पान्जुम्बुको तत्वावधानमा आज यो 138औं महागुरु फाल्गुनन्द जन्म जयन्ती भव्यताका साथमा हामीले आयोजना गरेको थियौँ। त्यसमा सम्पूर्ण हामीलाई सहयोग, यस संस्थालाई सहयोग गरिदिनु हुने सबै सङ्घ संस्था धर्मावलम्बीहरूबाट हामीले बाट सहयोग।
वेस्ट थाना लाइन शान्तिनगर सुकेपोखरी निवासी भक्तबहादुर तामाङ तथा शान्ति तामाङकी छोरी टिस्टा थाना प्रभारी ओसी सविता लामा बाल अधिकार संरक्षणको निम्ति पश्चिम बंगाल आयोगद्वारा प्रदान गरिने उत्कृष्ट बाल मैत्री प्रहरी कर्मचारी पुरस्कार 2022 को निम्ति चयन भएकी छन्। तिनले आगामी 20 नोभेम्बरको दिन कोलकाताको एउटा समारोहमा उक्त अवार्ड प्राप्त गर्ने बताइएको छ। मिरिक महकुमा अन्तर्गत पर्ने तराईको निरपानी भानुग्राम निवासी कृषक ध्रुव कोइरालाले आज मिरिक प्रेस क्लब तराई शाखामा आएर वन विभागप्रति आफ्नो गुनासो व्यक्त गरेका छन्।
बनेलले त्यस्तै अब किसानहरूले कहाँ गएर मर्नुपर्ने हो कि सरकारले केही व्यवस्था गरिदिने हो कि? अब 50-60 मन खेती नोक्सान गरेको हुन्छ, फर्म भऱ्यो भने 1500 रुपियाँ पाउँछ, त्यसले के हुन्छ? दान सालभरि बालबच्चा त पालिँदैन। यस्तो अत्याचार हुँदा पनि वन विभागले पनि राम्रो नगरिदिने अनि भोटको समयमा नेताहरू आएर बडे बडे हाँक दिने। आज हाम्रो बस्तीको 55 वर्षसम्ममा आज हामीलाई केही बसोबासको स्थायी पट्टा पर्जा पट्टा पनि दिएको छैन। सरकारले यस्तो के अरे अन्याय परेको जनतामाथि कुन दिन हेर्ने, कहिले सरकारले हेर्ने, पश्चिम बङ्गाल सरकारमा जाहेर गरिदिनु हुन।
आज घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको 8 जनाको प्रतिनिधि टोलीलाई लिएर घुम सुके रोडको येल्मो किदुक भवनमा 3वटा विषयहरूमा जरुरी सभा सम्पन्न गरिएको सभापति साङ्गे डोक्पाले जानकारी दिएका छन्। आजको सभामा हाल द्वारे सरकार शिविरमा आन्दोलनकालमा नतिरेको बिजुलीको बिल 50% माफी गरिदिएकोमा जीटीए कार्यपाल अनित थापाले पहल गरिएको अनि राज्य सरकार मुख्यमन्त्री प्रति सहयोग गरेकोमा पिपल्स अर्गनाइजेसनले धेरै धेरै आभार प्रकट गरेको छ।
यहाँ हामीलाई बहुत साह्रो परिसक्यो यहाँ दार्जिलिङदेखि यहाँ घुम आउनु, घुमदेखि दार्जिलिङ जानको लागि। तपाईँले यो देखिरहेको कुरा छ, सबैले देखेको कुरा हो यो। कति भिड हुन्छ त्यहाँनिर, मान्छे बसेको हुन्छ त्यहाँनिर, पर्खिरहेको गाडी आउँदैन। जिजिएमएसले पनि कोसिस त गर्दैछ उहाँहरूले, तर त्यो कोसिस गरेर पनि त्यो अहिलेसम्म सफल चाहिँ भएको छैन। त्यो अहिलेसम्म उहाँले पनि कोसिस गर्दैछ उहाँले गाडी उपलब्ध गर्नको लागि, तर त्यो कोसिस उहाँको सफल भएको छैन अहिलेसम्म। र परिवहन मन्त्रीलाई म यहाँबाट प्रार्थना गर्दछु, जति पनि चाँडो हुन्छ तपाईँहरूले बस चाहिँ यो चाहिँ हामीसँग दिलाइदिनुहोस्, ताकि हामी सबैले जनताले मजाले एकदम चढ्न सकोस् सजिलोसँगले भन्ने यहाँ यो भन्दै यो दुई चार शब्द म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र यसरी आज घुम जोरमुलो पिपल्स अर्गनाइजेसनले एउटा प्रेस भेला गरेको थियो र दुई विषय थियो। प्रथम विषय हामीले द्वारे सरकारको राख्यौँ र आज उहाँ वाङदीज्यूले जुन चाहिँ बसको कुरो गर्नुभयो हो, हामी घुमवासीले धेरै घर फर्किँदाखेरि धेरै।
राङभाङ बस्ती टिफिन डाँडा अप्पर 4 माइल स्थित पद्मा होडबङलिङ गेन्पा निर्माणमा थप सहयोगको निम्ति 4 दिवसीय पूजा आयोजना गरिएको छ। आजदेखि सुरु गरिएको उक्त कार्यक्रमको समापनको अवसरमा आगामी 15 नोभेम्बरको दिन सिरबोङ टोलको रिम्पोचीद्वारा वाङ अभिषेक वितरण गरिने आयोजक समितिले जानकारी दिएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर 500 बाई मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, टिकटको दाम मात्र 500 रुपियाँ। लकी ड्र 19 नोभेम्बर, पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट। 5 नोभेम्बर ड्र टिकटमा 2.5 करोड जिते जसबीर सिंहले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
के तपाईँ तयार हुनुहुन्छ?
के को लागि?
Dear Lotteries Himalayan Idol Season 2 Nepali singing talent सर्चको Kurseong audition 12 November Sunshine High School, Mirik audition 13 नोभेम्बरको दिन मिरिक हायर सेकेन्डरी स्कुलमा बिहान 9 बजेदेखि सुरु हुन गइरहेको छ। अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन पनि उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसनको निम्ति हाम्रो वेबसाइट www.sklive.news visit गर्न सक्नुहुनेछ।
मैं Himani Roy, therapy in charge of Sutra. बच्चों में speech delay, hyper activity, behavioural issues, walking problem जैसी कंडीशन के लिए ज़रूरी है speech therapy, occupational therapy, behavioural therapy and psychological counselling. Therapy के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
Latest winter collection एकदम किफायती दामों पर राजधानी गार्मेंट्स है उत्तर बंगाल का सबसे बड़ा थोक विक्रेताओं, जो आपके लिए लेकर आए हैं सभी बड़े शहरों से लेटेस्ट विंटर कलेक्शन, जो मिलेगा आपको एक ही छत के नीचे। अपनी दुकान के लिए विंटर कलेक्शन लेने राजधानी गार्मेंट में आए या A से Z तक ऐप के द्वारा घर से ही ऑर्डर कर अपना समय और पैसा दोनों बचाएं। राजधानी गार्मेन्ट्स, गौरीशंकर मार्केट, विधान road, Siliguri.
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
के तपाईँको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ, अर्थात् कानमा समस्या भए?
आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
के तपाईँ तयार हुनुहुन्छ?
के को लागि? एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jaigaon, the 20th of November, Malbazar, the 27th of November, Namchi, the 17th of December, Geyzing, the 18th of December, Siliguri, the 8th of January.
थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
हैरत हो रही है अपना घर देखकर? नया नया सा लगता है ना? दोस्तों, ये कमाल करने वाला है डामरो। इस दिवाली अपने घर ले आए डैमरो, जहां आपको फर्नीचर मिलेगी 50% तक की छूट में और अपने घर को बनाएं डैमरो वाला घर।
समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463।
One of the international brand is Tram. We have ready stock of minimizers, padded bra. We have all types of sports bra of all sizes with colors. Seamless and high waist panty are also available to make you look fit and fine. Tram tummy tucker are also available. Shop for lucrative discount at Inside Story, Planet Mall, Sevak Road, Siliguri.
Himalayan केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture. Tata Steel प्रडक्टको steel and स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, dressing table, office furniture. Carlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector bedsheet र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट, साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकार्ट रोड, सिलगढी।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं।
क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your color, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। रेलिङ सेवा संघ भिलेज अगेन्स्ट ट्राफिकिङ क्लबको आयोजनामा एक सभा बिहिबारे सार्वजनिक भवनमा सम्पन्न गरियो। सभामा दार्जिलिङबाट मार्गका प्रमुख निर्णय जोन अनि टोलीले सहभागिता जनाएका थिए भने कार्यक्रममा क्षेत्रीय सभासद सतीश पोखरेल, आशा कर्मीहरू, समाजका प्रतिनिधि वर्ग, व्यापारी वर्ग लगायत सर्वसाधारण मानिसहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा रेलिङमा सञ्चालित भिलेज अगेन्स्ट ट्राफिकिङ क्लबले के कस्तो कामहरू गरिरहेको छन् त्यसबारेमा चर्चा परिचर्चा गरियो। साथै क्लबले रेलिङ क्षेत्रमा थुप्रै सामाजिक कार्यहरू गरिरहेको तथा आगामी दिनहरूमा क्लबलाई आफ्नो तर्फबाट सकेसम्म सहयोग पुर्याउने सभासद पोखरेलले वचन दिएका छन्।
नमस्कार सबैलाई। रेलिङ क्षेत्रमा यो मार्क एनजिओको भ्याट क्लब यहाँको एउटा ब्रान्चले रेलिङ क्षेत्रमा बहुत काम गर्नुहुँदैछ हाम्रा भाइ बहिनीहरूले, बुहारीहरूले है। जस्तै ह्युमन ट्राफिकिङ विषयमा काम गर्नुहुँदैछ, बाटोतिर बाटोहरू सफा गर्नुहुन्छ, घरिघरि बाटोमा पेन्टिङहरू गर्नुहुन्छ, फुटबल टुर्नामेन्ट गर्नुहुन्छ, हरेक कुरो उहाँहरूले इन्भाइरोमेन्ट विषयमा पनि काम गर्नुहुन्छ। हरेक कुरो मार्क एनजिओ रेलिङ भ्याटले बहुत थुप्रो काम गर्दैछ है, उहाँहरूलाई बधाई छ। अहिलेको जमानामा मान्छे खालि आफ्नो आफ्नो लागि मतलब, आफ्नो मतलबको लागि मात्रै दिनरात कुदिरहेको छ भने सम्पूर्ण कुरो छोडेर एउटा सामाजिक कार्यमा अघि बढ्नु यो मार्क एनजिओ लगायत रेलिङ भ्याट क्लबको सम्पूर्ण मेम्बरहरूलाई म धन्यवाद टक्राउँछु र मेरो तर्फबाट मैले गर्नु सक्ने र मैले जति समय दिनु सक्छु, मैले जे कुरो पनि दिएर उहाँहरूलाई सहयोग गर्नु सक्छु, त्यसको निम्ति।
पुलुङदुङ बस्ती गैरीगाउँ आव्यकृत स्वनिर्भर दलको पहलमा गैरीगाउँ मूल सडक अनि छेउछाउका रहेका स्थानहरूको सरसफाई गरियो। आफ्नो गाउँ आफै राम्रो बनाऊ भन्ने सोच राखेर सुरु गरिएको उक्त कार्यक्रममा आव्यकृत स्वनिर्भर समूहका सम्पूर्ण सदस्यहरूले सहभागिता जनाएका थिए। बढ्दो फोहोरको कारण प्रदूषण बढ्दै गइरहेको साथै यसले मानव सभ्यतामाथि दुष्प्रभाव पार्ने गरेको विषयलाई केन्द्र गरेर प्लास्टिकजन्य फोहोर पदार्थहरूलाई उचित व्यवस्थापन गर्नुपर्ने आव्यकृत स्वनिर्भर समूहले जोड दिएको छ।
र आज हामी 12 तारिक 11 महिना 2022 को दिन बिहान 9 बजेदेखि हाम्रो अव्याकृत स्वनिर्भर दल गैरीगाउँ फाटक सोसियल अभियानमा लाग्यौँ र अहिले 12 बजीसम्म हामीले सोसियल गऱ्यौँ र यो सफाहरू गरेर हामीले एकापट्टि फ्याँक्यौँ। अनि भविष्यमा पनि हामी फेरि अझै अघि बढ्नेछौँ, अलिक सोसियलहरू निकै गर्नेछौँ र जति पनि हामीले प्लास्टिकको चिजबिजहरू खान्छौँ र त्यो सबै बाटोतिर नफ्याँकिदिनुहोस्, यताउति एक ठाउँ थुपारिदिनुहोस् र आफ्नो गाउँ आफैले सुरक्षा राखौँ भन्दै यो मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
लामो समयदेखि फोहोरको कारण बाधित बनेको दार्जिलिङबाट जमुने हुँदै गोक भएर सिक्किम लगायतको स्थानहरूलाई जोड्ने सडक मार्ग भागोप्रमो पुल बिजनबारी गोक समष्टिका सभापति मोहन छेत्रीको पहलमा आजदेखि खोलिएको छ। मुख्य रूपमा जमुनेदेखि गोकको बीचमा गत सालमा आएको पहिरोको चपेटमा परी आवत जावत ठप्प परेको हुँदा उक्त बाटो बन्द भएपछि स्थानीय गाउँलेहरूले निकै असुविधा भोग्नु परेको थियो भने आजदेखि अस्थायी रूपमा उक्त मार्गको चलाचल सुरु गरिएको छ। यसबारे समष्टि सभापति मोहन छेत्रीले थप बताएका छन्।
नमस्ते, समस्त गोर्खे सन्तानलाई मेरो गोर्खे अभिनन्दन। विगत धेरै दिनदेखि 6 महिना लगभग भयो यो बाटो बन्द भएको र यो बाटो हाम्रो गोक पुल बिजनबारी समष्टिको एउटा जीवन रेखा हो।
यो जीवनरेखा हाम्रो समष्टिलाई मात्रै नभएर यो सिक्किमको पनि एउटा मुख्य मार्ग अहिले भएको छ। यो मार्गले तल जामुने पनि छोएर जान्छ र यो मार्ग, यो बाटो बन्द भएको लगभग 6 महिना भयो र यो खोल्ने कार्य कहीँबाट नहुँदाखेरि हामीले यहाँबाट शाखाको तर्फबाट मलाई भन्दाखेरि हामीले अहिले यो बाटो खोल्ने कार्य गरिरहेको छौँ र यो बाटो।
युनाइटेड स्पोर्टिङ क्लब नागरी फार्मको तत्वावधानमा आगामी 20 नोभेम्बर आइतबार स्थानीय उच्चतर माध्यमिक विद्यालयमा निशुल्क आँखा जाँच शिविर आयोजना गरिएको छ। उक्त विषयलाई लिएर सम्पन्न भएको सभाले निर्णय अनुसार 20 नोभेम्बरको दिन आँखा जाँच शिविरसँगै आगामी 4 डिसेम्बरदेखि जिल्ला स्तरीय नगद राशि खुल्ला फुटबल टुर्नामेन्टको आयोजना गरेको क्लबका सभापति रोबेन प्रधान तथा सचिव सपन थापाले जानकारी दिएका छन्।
नमस्कार। हामी नागरी फार्म युनाइटेड स्पोर्टिङ क्लबका मेम्बरबाट एउटा आज सभामा एउटा पारित, पहिला वर्ष झैँ योपालि पनि हामीले फुटबल टुर्नामेन्ट जिल्ला स्तरीय खेलाउने निधो गरेको छौँ। यसमा हामीले विनर टिमलाई 1,50,000 नगद राशि साथै ट्रफी, लुजर टिमलाई 1 लाख साथै नगद ट्रफी दिँदछौँ। यसमा इच्छुक दार्जिलिङ जिल्लाको जति पनि स्पोर्ट्स क्लबहरू हुनुहुन्छ, फुटबल क्लबहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यो मिडिया माध्यमद्वारा सूचना दिन चाहन्छु। उहाँले पनि हामीलाई सदा वर्ष झैँ योपालि पनि।
पुलबजार थाना लाइनमा आजदेखि लेखनाथ संघको आयोजनामा खुल्ला भलिबल टुर्नामेन्ट सुरु गरिएको छ। आजकै दिन खेल मैदानको उद्घाटन पुल थाना प्रभारी एवं प्रमुख अतिथि अभिजित विश्वासको बाहुलीबाट गरियो भने उक्त खेलको अन्तिम खेल आगामी 2023 को 22 जनवरीको दिन भव्य कार्यक्रमको साथमा हुने लेखनाथ संघका सभापति बसन्त गुरुङले जानकारी दिएका छन्। साथै अन्तिम खेलमा विजयी दललाई नगद राशि 80,000 रुपैयाँ, उपविजयी दललाई नगद राशि 40,000 रुपैयाँ र आकर्षक ट्रफीहरू प्रदान गरिने गुरुङले बताएका छन्।
थाना लाइन लेखनाथ सङ्घ यस खेल कमिटीको एउटा सदस्य र सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई म यो जानकारी दिन चाहन्छु कि आज 12 नोभेम्बर 2022 को दिन हामीले यस खेल मैदानमा खेल खेलेर मैदानको उद्घाटन गर्ने हामीले जमर्को लिएका छौँ र यसमा सबैलाई म निमन्त्रणा गर्न चाहन्छु कि उहाँहरूले यस खेल हेरेर यहाँका खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई आशीर्वाद दिनुहुन्छ अनि उहाँहरूले खेलप्रतिको केही।
हस् त आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
6 रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्चै?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।